सरकारले संविधान दिवसको दिन पारेर ऐतिहासिक धरहरा खुला गरेको छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माण गरेर अहिले 9 वर्षपछि धरहरा सर्वसाधारणका लागि खुला गरिएको। यद्यपि योभन्दा अगाडि धरहरा खुला गरिएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धरहरा सञ्चालनमा आएको थिएन, तर अहिले भने संविधान दिवसकै दिन पारेर सरकारले चाहिँ धरहरा खोल्न अनुमति दिएको छ। धरहरा चढ्नका लागि सर्वसाधारणले टिकट काट्नुपर्ने व्यवस्था छ, तर टिकट भने उनीहरूलाई निःशुल्क गरिएको छ। निःशुल्क टिकट गरिएसँगै धरहरा परिसरमा आम सर्वसाधारणको निकै बाक्लो घुइँचो लागेको छ। यसै गरी हामीले धरहरा चढ्नका लागि लामबद्ध भएर बसेका सर्वसाधारणहरूसँग पनि सोधेका छौँ, यहाँको व्यवस्था कस्तो छ, लाइन बसाइ कस्तो छ, टिकटको व्यवस्था कस्तो छ भनेर कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानीलाई निरन्तरता दिउँ।
टिकटको व्यवस्थामा चाहिँ कतिपय मैले धेरै त्रुटिहरू देखेको छु। किन भनेपछि पहिला हामीलाई अनलाइन सिस्टम बनायो होइन, अनलाइन सिस्टममा जाँदाखेरि अब अनलाइन सिस्टममा निश्चित टाइम नतोकेर सबै प्याक गरिदियो होइन। हामीले अनलाइन सिस्टम तान्यौँ, अनलाइन सिस्टममा प्याक भयो होइन। फेरि हामी भित्र पस्यौँ, भित्र इन्ट्री गर्दाखेरि हामीले उता लाइन लाग्ने भने उता बस्यौँ होइन। उता बस्दाखेरि आधीलाई चाहिँ टिकट दियो, डकुमेन्ट दिएर नागरिकता सिटिजनसिप लाइसेन्स दिएर टिकट दियो। अनि बिचमा चाहिँ लाइन लागेको बिचमा चाहिँ कर्मचारी कहाँ गइहाल्नु भयो के। अनि त्यसपछि हामी यहाँ आएर लाइन लाग्नुपर्ने अवस्था आइरहेछ। राम्रो छ, अब संविधान दिवसको दिन धरहरा उद्घाटन भयो, छिटो उद्घाटन हुने ठाउँमा ढिलो भयो, त्यो पनि धन्यवाद सरकारलाई। तर हामीलाई व्यवस्थित रूपमा व्यवस्थापन भएन क्या।
म काभ्रे मण्डन देवपुर नगरपालिका वडा नम्बर 1 रानीवनबाट। हजुर, धरहरा खुलाएको रहेछ, अनि त्यही खुलाएको छ अरे भनेर एकचोटि हेरौँ न त कस्तो रहेछ, नयाँ बनेको भनेर हेर्नको लागि आएको।
2072 सालको भूकम्प अघि बनेको धरहरा 9 तलाको बनेको थियो, तर अहिले भूकम्प पश्चात चाहिँ धरहरालाई 22 तला बनाइएको छ। त्यस्तै यहाँ आउने सर्वसाधारणहरू सरकारले धरहरा खोलेसँगै रमाइरहेका छन्। उत्साहपूर्ण वातावरण बनेको छ यहाँ। सर्वसाधारणहरूले फोटो खिच्ने, भिडियो खिच्ने लगायतका कामहरू गरेर मनोरञ्जन लिइरहेका छन्। धरहरा अवलोकन गर्न आउने आम सर्वसाधारणहरूको घुइँचो एकदमै लागेको छ। धरहरा चढ्नका लागि टिकटको व्यवस्था गरिएको छ। टिकट काट्ने मान्छेले धरहराको टुप्पोमा गएपछि त्यहाँबाट त्यसमा चाहिँ 10 मिनट मात्रै अवलोकन गर्न पाउने र त्यस पश्चात त्यहाँबाट फर्किनुपर्ने व्यवस्था समेत गरिएको छ। भूकम्प पुनर्निर्माणपछि पुनः धरहरा सञ्चालनमा आइसकेको छ। धरहरा सञ्चालनमा आएपछि आम सर्वसाधारणको मुहारमा छुट्टै खुसी देखिएको छ। यद्यपि पहिला धरहरा बन्ने हो कि नबन्ने हो, भत्किएको धरहरा के गर्ने हो भन्ने प्रश्न आम सर्वसाधारणको मनमा उठिरहेको थियो, तर सरकारले धरहराको पुनर्निर्माण गरेसँगै धरहरा चढ्न पाउँदा निकै आफूहरू खुसी भएको उनीहरूको प्रतिक्रिया छ।
निकै नै रमाइलो अनुभूति भइरहेको छ। पहिलोचोटि चाहिँ आज संविधान दिवसकै दिन खुलेको छ। यसले सारा नेपालीहरूलाई एउटा एकताको सूत्रमा बाँध्नका निमित्त नेपालमा पनि विकास निर्माणका कार्यहरू चाहिँ हुँदै नभएका होइन नै भन्ने एउटा सकारात्मक सन्देश प्रदान गर्नका निमित्त पनि सहयोगी हुन्छ भन्ने विश्वास।
एकदम यो खुसी नै लागिरहेछ। यो अब खुसीको दिन पनि हो। हाम्रो नेपालमा अब संविधान बन्नु ठुलो कुरा थियो, बन्यो, त्यो हाम्रो लागि खुसी नै हो। र यो अब यो हामी अहिले यहाँ यो धरहरामा पनि आउनु पाइरहेछ। यो परिकल्पना गरेको थियो, अहिले अब जोस हामी यसरी यहाँ चढ्न पनि पाइयो।
2072 साल वैशाख 12 गते गएको शक्तिशाली भूकम्पका कारण ध्वस्त भएको धरहराको पुनर्निर्माणको काम सम्पन्न भएको छ। यो धरहरा सुविधायुक्त बनेको छ। त्यस्तै अबको धरहरा फरक क्षमता भएकाहरूले पनि चढ्न मिल्ने भएका छ। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 साल वैशाख 11 गते उद्घाटन गरेको धरहरा भए पनि आम सर्वसाधारणले धरहरा चढ्न पाएका थिएनन्। त्यस्तै अहिले धरहरा खुलाए पनि पुनर्निर्माणको काम भने अझै बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, सुन्धारा, काठमाडौँ।